हेलो साथीहरू, नमस्ते। म चाहिँ आज फेरि कर्मस्थान कोरिया प्रस्थान गर्दैछु। मेरो नेपालको छुट्टी अनि नेपाल बसाइ आजसम्म थियो, छुट्टी सकिएको छ। आज चाहिँ म यहाँबाट जानुपर्ने हुन्छ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला, कोरियासम्मको यात्रा सँगै तय गर्नुपर्ने हुन्छ है त साथीहरू। ल, ट्याक्सी पनि आइसक्यो, ट्याक्सी चढेर जानुपर्ने हुन्छ। अब यो घरको बसाइ आजसम्म थियो, अब एक दुई वर्षसम्म अब घरलाई छोडेर परदेश लागियो साथीहरू। नेपालीहरूको विडम्बना, बाध्यता छ है त साथीहरू। त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आइसकेको छ। नेपालको विडम्बना, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट चाहिँ निकै भिडभाड हुन्छ। यो सब देश छोड्नेहरूको भिडभाड हो। नेपालको दुर्भाग्य, देश छोड्नेहरूको लर्को निकै धेरै देख्न सक्छौँ यहाँ है त साथीहरू। जय देश, जय माटो। म चाहिँ अब इमिग्रेसन पास गरिसकेँ नेपालको, अहिले चाहिँ वेटिङमा छौँ। अब केही समयपछि हामी यहाँबाट चाहिँ उड्नुपर्ने हुन्छ है साथीहरू। नेपालको इमिग्रेसन पास गरेपछि यो चाहिँ वेटिङ हो, बोर्डिङ अब हुन्छ। त्यस पछाडि इन्डियाको यात्रा रहनेछ है त साथीहरू। हामीलाई चाहिँ एयर इन्डियाले धोका दियो, एयर इन्डियाबाट धोका पाइयो। आजको फ्लाइट क्यान्सल भएको छ। सबैजना हामी अलपत्र परिरहेछौँ। अब फर्किनुको विकल्प छैन। सो अब फेरि भोलि कोरिया जानुपर्छ जस्तो छ है साथीहरू। भोलि प्लेन डिले भयो भने यस्तो खान पाइन्छ है साथीहरू। अब यसलाई दुर्भाग्य भन्ने हो कि अवसर भन्ने हो, आफै बुझ्नु होला। यस्तो छ पारा। आज चाहिँ नेक्स्ट डे हो। हिजो हाम्रो फ्लाइट चाहिँ क्यान्सल भएको थियो, अनि आज चाहिँ हामी फेरि आएका छौँ यहाँ। र हिजो इन्डियन एयरलाइन्स थियो भने आज चाहिँ कोरियन एयरलाइन्सबाट जाँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला साथीहरू। अब एक दिन डिले भइहाल्यो। यो खुसीको कुरा हो कि दुःखको कुरा थाहा भएन, तर एक दिन चाहिँ ढिलो भयो है त साथीहरू। हिजो चाहिँ एयर इन्डिया हाम्रो क्यान्सल भएको थियो, त्यही भएर आज चाहिँ हामी कोरियन एयरलाइन्सबाट एक दिन डिले भए पनि कोरियन एयरलाइन्सबाट डाइरेक्ट कोरिया अब जानुपर्ने अवस्था छ। अब यो दुर्भाग्य हो कि अब एउटा अवसर हो, थाहा भएन साथीहरू। अब हामी चाहिँ हाम्रो टिम यता लुङ्गा पनि हुनुहुन्छ, जाँदैछौँ है त। बाई बाई नेपाल। अब एक दुई वर्षको लागि नेपाल छोडिँदैछ। सो भिडियो अन्तिमसम्म हेर्नु होला साथीहरू। यस्तै छ जिन्दगानी, नेपालीहरू यसरी विदेश जानुपर्ने बाध्यता छ हाम्रो है त साथीहरू। अब यो हाम्रो दुर्भाग्य छ, नेपालीहरूले चाहिँ देशलाई छोडेर हिँड्नुपर्ने, के गर्नु है त साथीहरू। फाइनली कोरियाको इन्चन एयरपोर्टमा चाहिँ आइपुग्यौँ। हामीले चाहिँ सबै काम सकिसक्यौँ, बस चाहिँ कुरिरहेछौँ। मैले सबै भिडियो बनाइनँ, थकित छ है, एक मिनट पनि सुतेको छैन। कोरियामा चाहिँ हामी अब त्यो सबै काम सकाएर यहाँ आइपुगेको चाहिँ ठ्याक्कै 5 बजे बिहान है, बिहानै 5 बजे आइपुग्यो। तर थकित छ, एक मिनट पनि निदाइएको छैन। अब यहाँ म बस टिकट चाहिँ काटिसकेँ, यहाँ बस चढ्ने ठाउँ चाहिँ खोजिरहेको छु। 41 नम्बरमाबाट चाहिँ मैले गाडी चढ्नुपर्ने हुन्छ। अझै 2-3 घन्टा गाडी चाहिँ कुर्नुपर्ने हुन्छ। अहिले गाडी छैन यहाँ, 5 बजे बिहान गाडी पाइएन। फर्स्ट गाडी नै 7:40मा रहेछ। सो कस्तो छ साथीहरू, बाहिर एकदमै धेरै चिसो छ, गाह्रो छ। कोरियामा चाहिँ लास्टै जाडो बढ्या रहेछ। सो अहिले चाहिँ बस चढिसक्यौँ हामी चाहिँ, बस चढ्यो है साथीहरू।
म चाहिँ आनसङ बस टर्मिनल पनि आइसकेँ। निकै जाडो छ हौ, आमामा लास्टै जाडो छ। परेर चाहिँ अझै हिउँहरू सुकेको छैन। अब यो पार्किङमा मैले गाडी 1.5 महिना अगाडि यो राखेको गाडी हालत यस्तो छ। स्टार्ट हुन्छ हुँदैन थाहा छैन है। सामान चाहिँ मैले यहाँ राखिसकेको छु, अब थाहा छैन, ट्राई हान्नुपर्ने हुन्छ। फाइनली साथीहरू, डेढ महिना गाडीले यत्तिकै राखेर पनि स्टार्ट चाहिँ भयो। माइनस अहिले लगभग 10-11 छ अहिले। तर खुसीको कुरा गाडी स्टार्ट भयो, गाडी स्टार्ट भयो, खुसी लाग्यो। नत्र यहाँ फेरि झमेला हुन्थ्यो क्या, खुसी लागेको छ। Thank you so much. 1.5 महिनापछि यस्तो जाडोमा गाडी स्टार्ट गर्दा पनि अब स्टार्ट भयो भनेपछि ठिकै छ होला होइन। गाडीको कन्डिसन राम्रै छ जस्तो माने, ब्याट्री राम्रै रहेछ, खुसी लागेको छ, स्टार्ट भइरहेछ। अब एकछिन गाडी टटाउँछु, त्यस पछाडि लाग्नुपर्ने हुन्छ साथीहरू कोठातिर। गाह्रो छ, पुरै अगाडि आइस जमेकोले गर्दा अब यो चाहिँ पुरै तताउनु पर्ने हुन्छ, पखाल्नु पर्ने हुन्छ। यहाँ अलिक पाङ्रामा यस्तो देखियो, अब अस्ति यस्तिकै छोड्यो, केही हुँदैन होला कि जस्तो मानिरहेको छु, हेरौँ, नत्र अब गर्नुपर्ने हुन्छ।